नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। टेक अफ गरेको 20 सेकेन्डमै सौर्य एयरको जहाज विमानस्थलमै दुर्घटना, 18 जनाको ज्यान गयो। पाइलटको उपचार हुँदै शव राखिएको शिक्षण अस्पताल परिसर शोकमा।
हवाई र सडक दुर्घटनापछिको उद्धारमा पटक पटक चुक्दै राज्य। प्रमुख विमानस्थलकै आगलागी नियन्त्रणमा लिन हम्य। विमान दुर्घटनाको छानबिन गर्न समिति गठन।
उपसभामुख राणाको अमेरिकी भिजा प्रकरणले संसदको गरिमामै प्रश्न, निष्पक्ष छानबिन गर्न सांसदहरूको माग। यौन शोषणको आरोपमा प्रस्तावित निर्वाचन आयुक्तको प्रतिवाद।
अमेरिकी राष्ट्रपति बाइडेनले भोलि राष्ट्रको नाममा सम्बोधन गर्ने। राष्ट्रपतिको उम्मेद्वार बन्ने पक्का भएपछि ह्यारिस पक्ष उत्साहित, ट्रम्पमाथि आरोपको बाढी।
र महिला एसिया कप क्रिकेटमा बंगलादेशको सेमिफाइनल सम्भावना बलियो, मलेसिया पराजित। श्रीलङ्का शीर्ष स्थानमा रहँदा नेपाल समूह चरणबाटै बाहिरियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट विजयी र बेदाग भएर निस्किएको दावी गर्नुभएको छ। नेकपाका संस्थापक नरबहादुर कर्माचार्यको स्मृति दिवसका अवसरमा आज पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले विजयी भएर सरकारबाट निस्किएको दावी गर्नुभएको हो। प्रचण्डले माओवादी केन्द्र सरकारबाट निस्किनुको कारण आम जनतालाई थाहा भएको जिकिर गर्नुभयो। बिचौलियाको पहलमा कंग्रेस एमाले गठन भएको आरोप उहाँले लगाउनुभयो। प्रचण्डले अहिले सरकारमा गएकाहरूको मानसिकता पराजित र रक्षात्मक रहेको पनि उल्लेख गर्नुभयो।
हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ।
प्रचण्डले संविधानमा जनताले प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको पनि उल्लेख गर्नुभयो। केन्द्रमा नयाँ सत्ता समीकरण बनेर एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेसँगै बागमती र लुम्बिनीमा पनि नयाँ समीकरण अनुसार सरकार गठन भएका छन्। बागमती प्रदेशमा कंग्रेस नेता बहादुर सिंह लामाको नेतृत्वमा नयाँ मन्त्रीमण्डल बनेको छ भने लुम्बिनीमा एमालेका चेत नारायण आचार्यको नेतृत्वमा सरकार गठन भएको छ। हिजो बागमती मुख्यमन्त्रीमा नियुक्त हुनुभएका लामाले आज शपथ लिनुभएको हो। उहाँले आज कंग्रेस एमालेलाई समेटेर 10 सदस्यीय मन्त्री परिषद गठन गरेर शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण गरेसँगै बागमतीका मन्त्रीहरूले आजैबाट जिम्मेवारी वहन गरेका छन्। लामाको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा एमालेका 6 र कंग्रेसका 3 मन्त्री छन्। एमालेबाट मन्त्री बनेका प्रकाश श्रेष्ठले कृषि तथा पशुपन्छी मन्त्रालय, किरण थापाले स्वास्थ्य मन्त्रालय, कृष्ण सिलवालले वन तथा वातावरण मन्त्रालय, सुकमाया तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केले भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै कंग्रेसबाट कुन्दनराज काफ्ले, श्याम खड्का, मधुकुमार श्रेष्ठ मन्त्रीको शपथ भए पनि मन्त्रालय तोकिएको छैन। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले 9 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको छ। मुख्यमन्त्री आचार्यले आज शपथ लिए लगतै 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले कंग्रेस र एमालेका गरी 8 जना सांसदलाई बिना विभागीय मन्त्री बनाउनु भएको छ। नयाँ मन्त्रीहरूमा भूमेश्वर ढकाल, दिनेश पन्थी, बादशाह कुर्मी, सरोज थापा, प्रचण्ड विक्रम नेउपाने, खेमबहादुर सारू, सीता शर्मा रहेका छन्। मन्त्रालय भागबण्डामा सहमति नजुटेकाले उनीहरूको मन्त्रालय भने तोकिएको छैन। कंग्रेस एमालेको सत्ता समीकरणले 81 विपक्षी कित्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा दरिलो प्रतिपक्षी बन्ने रणनीति लिएको छ। सत्तामा हुँदा मुखमा टेप लगाएको रासोपा अहिले भने चर्को स्वरमा साथ सदनमा प्रस्तुत हुन थालेको छ।
मिसन 84 को नारा घन्काउँदै दुई पटक सत्ता यात्रा गरेको रासोपा विवाद र काण्डबाट भने अछुतो हुन सकेन, जसले गर्दा रासोपाको अबको यात्रा कुन रूपमा अघि बढ्छ त जनचासो बढिरहेको छ। एक रिपोर्ट।
दुई पटक सत्ताको रसपान गरेर किनारा लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले प्रतिपक्षी कित्तामा पुगेको छ। उत्साह र जोशका साथ 21 सांसदको साथमा सदन छिरेको रासोपा कहिले ओलीको पुछार त कहिले प्रचण्डको बुइ चढेर सत्तामा पुग्यो। पुराना दलको विकल्पका रूपमा एउटा आशा बोकेर उदाएको रासोपाले तिनै पुराना दलको पछि लागेर दुई पटक सत्तामा पुग्यो, तर न त नयाँ भएको आभास दिलायो न त पुराना माथि हाबी हुन सक्यो। बरु विवाद र काण्डको भुमरीमा उल्टै फस्न पुग्यो। स्थापना कालदेखि हालसम्मको अवस्था हेर्दा नयाँ आशा लिएर उदाएको रासोपा जनअपेक्षा विपरीत उल्टै विवाद र काण्डको अखडा जस्तै बनेको छ। पार्टी नेतृत्व र नेताहरू नै विभिन्न विवादमा फस्न पुगे। यो श्रृङ्खला धारावाहिक रूपमा अझै पनि आइरहेको छ, जसले रासोपाको छविमाथि नै गम्भीर प्रश्न उठाएको छ। युवा र शिक्षित नेताहरू रहे पनि रासोपाले जनतामाझ प्रशंसायोग्य कार्य कम, विवाद बढी झेल्नु परिरहेको छ। समानुपातिक सांसद छनौटदेखि सुरु भएको रासोपाको विवाद, सभापति रवि लामिछानेको दोहोरो नागरिकता, सहकारी प्रकरण, चालकको मृत्यु प्रकरण, ढाका कुमार काण्ड, महामन्त्री मुकुल ढकाल काण्ड हुँदै अहिले उपसभामुख काण्डसम्म आइपुगेको छ। नयाँ आशा र भरोसा सहित आएको यो पार्टी अहिले आएर पुराना दलहरूको विकल्प भन्दा पनि पुरानाहरूको नयाँ भेरिएन्ट प्रो भर्जन जस्तो देखिएको छ।
मिसन 84 उहाँहरूको एकदम प्राथमिकता हो। अब यो भन्न पनि अलिकति कम्प्लिकेटेडै हुँदो रहेछ कि अब दुई दुई पटक चितवन जस्तो सचेत जनताले दुई दुई पटक रविजीलाई जिताए। अब त्यति बेला पनि पासपोर्टको काण्ड, नागरिकताको काण्ड अब ती भइराखेकै बेलामा होइन, त्यसले गर्दाखेरि अब उहाँहरूको भोटै नआउला भन्न त सकिँदैन। तर जुन तरिकाले एउटा अपेक्षा थियो त्यो अपेक्षा चाहिँ उहाँहरूले अलि इमेच्योर तरिकाले जनतामा निराशा चाहिँ बढाउनु भएको देखिन्छ।
रासोपाले आफूलाई संसदमा बलियो प्रतिपक्षीको रूपमा उभ्याउने रणनीति लिएको छ, तर नेकपा माओवादी एकीकृत समाजवादी सहितको प्रतिपक्षी मोर्चामा रहेर विपक्षीको भूमिका निर्वाह गर्ने तयारी गरेको रासोपाले अहिले आएर विपक्षीको छुट्टै कित्तामा उभिने रणनीति बनाएको छ। सरकार ढल्दा बदनाम बनेको रासोपाले फेरि तिनै दलहरूसँगको प्रतिपक्षी मोर्चामा बसेर थप बदनामी हुनबाट जोगिन छुट्टै प्रतिपक्षीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहेको देखिन्छ। संसदमा रासोपा एक्लै प्रतिपक्षको भूमिका निर्वाह गर्न काफी रहेको निष्कर्षसहित उसले अन्य विपक्षी दलहरूको मोर्चाबाट आफूलाई अलग गर्ने रणनीति लिएको छ। साथै सरकारमा आफू हुँदा खोलिएका काण्डका फाइलहरूको हिसाब खोज्ने रणनीति रासोपाले लिएको छ।
टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर सभामुख महोदय।
नयाँ जोस जाँगरका साथ निर्वाचनमा होमिएको रासोपालाई नेपाली नागरिकले छोटो समयमा नै विश्वास गरेर प्रतिनिधि सभामा 21 सिटमा जिताएका थिए। नो not अगेनको नारा बोकेर निर्वाचनमा राम्रो सिट प्राप्त गरेको रासोपा यति बेला त्यही नाराको भारीबाट थिचिँदै गएको छ। रवि लामिछानेको महत्वाकांक्षा र हुटहुटीले जन्मिएको पार्टी रासोपा रविले सञ्चारकर्म गर्दाका बखत उठाएका भुइँ मान्छेका समस्यालाई सांसद भएर सत्तामा पुगेपछि सम्बोधन गर्ने वचन दिएकैले असाधारण लोकप्रिय मत प्राप्त गरेको थियो। सरकारमा गएर काम गरेर देखाउने भन्दै दुई पटक सत्तामा शक्तिशाली मन्त्रालयको नेतृत्व गरे पनि जनअपेक्षा अनुसार डेलिभरी दिन नसकेको र नागरिकको वाह भन्ने खालका काम गर्न रासोपा चुकेको कुरा घाम झैँ छर्लङ्ग छ। पुराना दलहरूसँग लेपासिँदै सत्ता यात्रा गरेको रासोपा तिनै दलको धोकाले सरकारबाटै आउट हुन पुग्यो। आवश्यक पर्दा एमाले माओवादीको सहयात्री बनेको रासोपा सत्तामा पाएको ढोकापछि प्रतिपक्षी कित्तामा भने कुनै पनि दलसँग सहकार्य नगर्ने, बरु एक्लै लड्ने मनस्थितिमा देखिन्छ।
हामीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन, प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताका मुद्दाहरूलाई सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षी भूमिका खेल्ने निर्णय गरेका छौँ र अब उपरान्त हामी त्यसरी नै हाम्रो भूमिका खेल्नेछौँ।
सत्ताबाट उछिटिए पनि अहिले सरकारमा जानु ठिक थियो वा थिएन भन्ने बहस रासोपाभित्र समीक्षाको विषय बन्ने गरेको छ। सभापति लामिछानेले भने नमरी स्वर्ग देखिँदैन भने झैँ सरकारको व्यथितिबारे थाहा पाउन सरकारमा जानै पर्ने भाष्य निर्माण गरिरहेका छन्।
जनताले रासोपाले दिएको मत सरकारमा जानका लागि थियो कि प्रतिपक्षमा रहेर जनताको आवाज बुलन्द गराउनलाई थियो? रासोपाले निर्मम रूपमा आत्मसमीक्षा गर्नुपर्ने आवश्यक रहेको विश्लेषण हुन थालेको छ। यद्यपि केही गर्ने हुटहुटी बोकेर रासोपा सरकारमा जानु अस्वाभाविक र अन्यथा विषय होइन, तर रासोपाले मुलुकको जुन जिम्मेवारी र मन्त्रालय सम्हालेर सरकारमा गएको थियो त्यहाँ पुगेर जनअपेक्षा अनुसार काम गर्न सक्यो कि सकेन भन्नेमा पुनः एकपटक सत्ता यात्राको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। पार्टी स्थापनाको छोटो समयमै महत्त्वपूर्ण मन्त्रालय पाउँदै सरकारमा गएको रासोपाको सत्ता यात्रा कति सफल भयो, जनअपेक्षाको सम्बोधन गर्ने काम कति भयो, पुराना राजनैतिक दलको दम्ब र पुरानो प्रणाली तोड्न कति सक्षम भयो, रासोपामाथि दर्जनौं प्रश्न तेर्सिन थालेका छन्। यी सबै विषयको जवाब दिन अब रासोपाले बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्दै आफूले थालेका राम्रा कामहरूलाई स्थापित गराउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्नेछ। चौतर्फी निराशाका बीच उदाएको यो पार्टी सकिने कि सच्चिने भन्ने मोडमा रहेको अवस्थामा रासोपाको वास्तविक परीक्षा भने बल्ल अब सुरु भएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी 18 जनाले ज्यान गुमाए। विमानमा रहेका 19 जना मध्ये क्याप्टेन बाहेक सबैको मृत्यु भएको छ। सो दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। उडान भरेको केही बेरमै विमानस्थलको गोठाटारतर्फको खोजमा विमान खसेको थियो। ठूलो मानवीय क्षति भएसँगै शोकमा डुबेका मृतकका आफन्त भावविह्वल छन्। एक रिपोर्ट।
यो हृदय विदारक दृश्य महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल परिसरको हो। बुधबार दिनभर अस्पताल परिसर शोकाकुल बन्यो। कोही डाँको छोडेर रुँदै थिए त कोही भावविह्वल भए पनि दुःखको पीडामा रहेका परिवारका सदस्यलाई सम्झाउँदै सम्हाल्दै थिए। कसैको पनि आँखामा आँसु रोकिँदै रोकिएन। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएकाको परिवार र आफन्तहरू अस्पताल परिसरमा भेला भएका हुन्। पोस्टमार्टमका लागि अस्पतालको फोरेन्सिक विभागमा शव लगेपछि आफन्तहरू शिक्षण अस्पताल पुगेका थिए। अस्पतालभित्र शव पोस्टमार्टम चलिरहँदा बाहिर परिवारका सदस्य एवं आफन्तजनको रुवाबासी चलेको थियो। देशले नै भोग्नु परेको यति ठूलो पीडामा बुधबार दिनभर शिक्षण अस्पताल शोकमा डुब्न पुग्यो। सौर्य एयरलाइन्सकै इन्जिनियर र कर्मचारी सहित 19 जना सवार 9 NAMI CRJ 7 विमान काठमाडौँबाट पोखराका लागि उडेको थियो। विमानस्थलको 20 रनवेबाट 02 रनवेतर्फ उडेको उक्त विमान विमानस्थल क्षेत्र बाहिर पुग्न नपाउँदै गोठाटारतर्फ रहेको धावन मार्ग बाहिरको खोजमा खसेको थियो। सो दुर्घटनामा विमानका क्याप्टेन मनिष रत्न शाक्यको घाइते अवस्थामा उद्धार गरिएको थियो भने बाँकी 18 जनाको ज्यान गएको हो। क्याप्टेन शाक्य दुर्घटनामा बच्न सफल भए पनि उनीसँगै रहेका को पाइलट सुशान्त कटवालको भने मृत्यु भएको छ। एयरलाइन्सकै कर्मचारी सवार विमान दुर्घटनामा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। एयरलाइन्सका इन्जिनियर मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र उनीहरूकै नाबालक छोरा अधिराज शर्माको ज्यान गएको हो। प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्। यस्तै सौर्यका chief of safety Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, manager maintenance Yagya Prasad Paudel, chief of QA quality officer Dilip Verma सहित एयरलाइन्स व्यवस्थापन समूहका 5 जना मध्ये 4 जनाको मृत्यु भएको छ। त्यस्तै मृत्यु हुने अन्यमा अमितमान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही र आरिफ रेडा रहेका छन्। रेडा यमनका नागरिक हुन्। घटना लगत्तै उद्धार टोलीले मृत्यु भएकाहरूको शव सङ्कलन गरी पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। अस्पतालले छिट्टै पोस्टमार्टम सकेर परिवारलाई शव बुझाउने जानकारी दिएको छ। पोस्टमार्टमका लागि जनशक्ति अभाव भएकाले ललितपुर, भक्तपुर र पोखराबाट समेत चिकित्सक झिकाइएको जनाइएको छ।
केही शव पहिचान हुन नसक्ने गरी जलेकाले परिवारका सदस्यको डीएनए जाँच समेत गर्नुपर्ने अवस्था रहेकाले शव बुझाउन ढिलाइ हुने अस्पतालले जनाएको छ।
गर्नको लागि जुन बडीहरू निकाल्यो पिचहरू, त्यो चारवटा बडी चाहिँ हामी आज कम्प्लिट गरेर मात्रै हामी जान्छौँ र भोलि फेरि 8 बजे फेरि हामी चाहिँ पोस्टमार्टम प्रोसेस सुरु। आफन्तजनहरूले दिनुभएको विवरणहरूसँग म्याच गरेर म्याचिङ गराएर चाहिँ सकेसम्म हामी चाहिँ चाँडो गर्न चाहिँ कोसिस गर्छौँ।
शिक्षण अस्पतालले सबै शवको पोस्टमार्टम गर्न कम्तीमा 3 दिन लाग्ने जनाएको छ। पोस्टमार्टम सकेर शव बुझाउन समय लाग्ने भए पनि मृतकका आफन्तहरू भने अस्पताल परिसरमा बसिरहेका छन्। यो दुःखको घडीमा अहिले शिक्षण अस्पताल शोकमा डुबेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिना र विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटनाले उद्धारमा हुने ढिलाइको नयाँ पाटो बहसमा ल्याइदिएको छ। केन्द्रीय विमानस्थलमै समयमै थाहा पाएर पनि एकजना भन्दा बढीको उद्धार हुन नसक्नुले यो प्रश्न उठेको हो, जसले विभिन्न समयमा हुने नमुना अभ्यासको नाटकदेखि सङ्कटकालीन अवस्थाका लागि विमानस्थलको संरचना तथा जनशक्तिको तयारीमै प्रश्नको घेरामा परेको छ। यो नै पहिलो पटक नभई सडक दुर्घटनाका सवालमा समेत अवस्था उस्तै रहेको छ। एक रिपोर्ट।
चालक दलका सदस्यसहित 19 यात्रु लिएर पोखरा उडेको सौर्य एयरलाइन्सको विमान दुर्घटनामा पर्दा क्याप्टेन मनिष शाक्य मात्र बच्न सफल भएका छन्, जसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भएको दुर्घटनामा उद्धारमा ढिलाइ भएको भन्दै प्रश्न उठेको छ। हुन पनि 45 दिन अघि मात्रै त्यही ठाउँमा उद्धार अभ्यास गरिएको थियो। त्रिभुवन विमानस्थल सङ्कटकालीन योजना अन्तर्गत हवाई उडान तथा सुरक्षा र मेडिकल एवं उद्धार सम्बद्ध विभिन्न निकायको सहभागितामा विमान दुर्घटना सम्बन्धी पूर्णकालीन अभ्यास गरिएको थियो। विमान आगलागी भए पश्चात नमुना उद्धार अभ्यास गरिँदा दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म जहाज उडान र अवतरण लगायतका काम नै प्रभावित बनेको थियो, तर त्यसको प्रभाव बुधबारको दुर्घटनापछिको उद्धारमा देखिएन। त्यसो त विमान दुर्घटना हुन लागेको कुरा केही सेकेन्ड अगाडि नै अनुमान लगाउन सकिने अवस्था थियो। जहाजमा रहेका यात्रुले भित्रैबाट हात हल्लाएर उद्धारको गुहार गरे, तर विमानस्थल परिसरमा राखिएको कन्टेनर र डिस्कोमा ठोकिँदै तल्लो भागमा झरेको विमानका पाइलट बाँचे भने अन्य 3 जना घाइते अवस्थामा फेला परेका थिए, तर उद्धारमा भएको ढिलाइकै कारण उनीहरूको समेत ज्यान जोगिन सकेन। विमानमा आगलागी भएको भाग विमानस्थलभन्दा तल्लो भूभागको चौरमा पुगेको थियो। यो पेप्सीकोला सडक नजिकको ठाउँ हो। यसको अर्थ उद्धार टोली पेप्सीकोलातिरबाट गएको भए क्षति कम हुन सक्थ्यो, तर प्रारम्भमा दमकलसहितको उद्धार टोली मूल विमानस्थलबाटै प्रवेश गरेका थिए। माथिबाट दमकलले पानी हाल्दा विमानमा पुग्न सकेन। दूरीका हिसाबले यो प्राविधिक कमजोरी नै भएको पक्का हुँदा त्यसपछि मात्रै घाइतेको उद्धार गर्न पेप्सीकोला क्षेत्र सहज हुने निष्कर्षमा उद्धार टोली पुगेको थियो। त्यसपछि कोटेश्वर हुँदै पेप्सीकोला क्षेत्रमा दमकल पुग्दा दुर्घटना भएको आधा घण्टाभन्दा धेरै भइसकेको थियो। यसले उद्धारका लागि बनाइएको संरचना, जनशक्ति र विभिन्न समयमा हुने उद्धारको अभ्यासमाथि नै प्रश्न उठाएको छ। यो त प्रतिनिधि घटना मात्रै हो।
मान्छे समयमा तुरन्तै त्यहाँ पुग्यो भए के मान्छे बाँच्थ्यो कि? त्यही नै हो सर्च एन्ड रेस्क्यु भनेको। समयमा निकाल्न सकेपछि, समयमा त्यो आगो निभाउन सकेपछि बाँच्न सक्थ्यो होला। यो पाइलट पनि बाँचेका छन्, तर भोलि अलिक त्यहाँ अलि अवेर भएको भए नबाँच्न पनि सक्छन्। यो एक्सिडेन्ट इमर्जेन्सीको एक्सन सुरु भयो, इमर्जेन्सी बटन थिच गर्यो, उनीहरूले खबर गरे, ल पुग्यो, उनीहरूलाई पुग्यो। अनि त्यहाँबाट उनीहरू तुरन्तै यो फायर ब्रिगेडहरूमा चाहिँ त्यो मसिनहरूमा चलेर त्यहाँ पुग्ने, कता गए कहाँ हो थाहा पाएपछि पुग्नु पऱ्यो, त्यहाँ आगो निभाउने पुग्नु पऱ्यो, आगो निभाउने रेस्क्यु गर्ने तान्ने मान्छेहरू पुग्नु पऱ्यो, सबै पुग्नु पऱ्यो। उनीहरूले लगाएको लुगा समेत त्यो एकदम रेडी भएर तल त्यो तुरुन्तै लाएर जानु पऱ्यो।
अवस्था सडक दुर्घटनाको सवालमा समेत उस्तै छ। नारायणगढ मुगलिङ सडकको भरतपुर महानगरपालिका 29 सिमलतालमा आएको बाढीले 65 जना यात्रुसहित त्रिशुलीमा हराएको बस अझै भेटिएको छैन। हाम फालेर बाँचेका बाहेक अहिलेसम्म 24वटा शव भेटिएको छ। प्रविधिको कमीकै कारण भारतीय टोली आए पनि अहिलेसम्म न त बस भेटिएको छ न हराइरहेका बाँकी यात्रु नै, जबकि सरकार अध्ययनका लागि कार्यदल गठनभन्दा माथि उठेको छैन। यस्ता सडक दुर्घटनाको सवालमा त स्थानीयवासीपछि मात्रै नेपाल प्रहरी पुग्ने गरेको छ। त्यसपछि मात्रै आवश्यकता अनुसार सशस्त्र प्रहरी र नेपाली सेना खटिन्छन्, जसले उद्धारमा हुने ढिलाइले सोचेभन्दा बढी धनजनको क्षति हुँदा प्रहरीसँग अझै पनि आवश्यक प्रविधि र उपकरणको अभाव छ। साथै यस्ता दुर्घटनाको उद्धारमा खटिने जनशक्ति समेत पर्याप्त नहुँदा सरकारले समेत त्यसतर्फ ध्यान दिन सकेको छैन।
अर्थात् अस्पताल पुर्याउनुभन्दा अगाडि घटनास्थलमा प्रभावकारी सेवा पुर्याउन एम्बुलेन्स, दक्ष कर्मचारी र दुर्घटनाका बखत तत्काल उपचार सेवा दिन सक्ने दक्ष जनशक्ति र सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउने व्यवस्थाका विषयमा सरकार चुकिरहेको छ।
अब अहिले त्यसो नभनिहालौँ, राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रिस्पोन्स गर्ने कुरा हो। दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू, दमकलहरू अनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ।
विश्वका अन्य देशमा सडक होस् या हवाई दुर्घटना, आपतकालीन उद्धार, उपचार र पुनर्स्थापना हेर्न डेडिकेटेड संयन्त्रको स्थापना गरिएको हुन्छ। तर नेपालको सन्दर्भमा विकसित मुलुकको तुलनामा दुर्घटना स्थलबाट अस्पताल पुर्याउँदा दोब्बर मानिसको मृत्यु हुने गरेको अध्ययनले नै देखाएको छ। त्यस्तै सरकारले गठन गरेको यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदन 2080 नै हेर्ने हो भने पनि दुर्घटनापछिको पहिलो एक घण्टामा 20% घाइते घटनास्थलमा, 20% कमसल उपचार र 60% घाइते स्थानान्तरणमा हुने ढिलाइले ज्यान गुमाउने गरेको पाइएको छ, जसलाई सङ्घीय राजधानीको मुटुमै भएको हवाई दुर्घटनाको उद्धारमा देखिएको ढिलाइ र मृतकको सङ्ख्याले पुष्टि गर्दा नाममात्रको पूर्व तयारीको घानमा धेरै नेपाली नागरिक पर्ने पक्का छ। फलत पूर्व तयारी केका लागि र कति प्रभावकारी बन्यो भन्ने बारे समीक्षा गर्दै आगामी दिनमा आवश्यक सुधारको पहल थाल्न झनै जरुरी देखिन्छ।
पोखराका लागि उडेको सौर्य एयरको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। पाइलट भने बाँच्न सफल भएका छन्। तर विमानस्थलमा जहाज दुर्घटना हुनुले विभिन्न प्रश्न भने उब्जाइदिएको छ। आखिर उड्न नपाउँदै कसरी भयो दुर्घटना? एक रिपोर्ट।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरको विमान दुर्घटनामा परेको छ। बुधबार बिहान 11 बजे पोखराका लागि उडेको 9 NAMECRJ7 विमान विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको हो। चालक दलका सदस्यसहित 19 जना सवार विमान दुर्घटनामा पाइलट बाहेक सबैको मृत्यु भएको छ। यो जहाज मर्मतका लागि कम्पनीले पोखरा विमानस्थलमा ह्याङ्गर मागेको थियो। काठमाडौँमा बुद्ध एयरको मात्रै ह्याङ्गर सुविधा रहेको छ। उसकै विमान राख्दा अरूलाई दिन नसक्ने भएकाले पोखरा लगेर मर्मत गर्ने तयारी थियो, तर विमानस्थल छोड्न नपाउँदै जमिनमा बजारियो। 11:11 विमानले धावन मार्ग छोड्ने बित्तिकै एयर ट्राफिक कन्ट्रोलर ATC सँगको संवाद टुट्यो। केही सेकेन्डमै ढलपल गर्दै दाहिनेतर्फ मोडियो र एकैपटक धुवाको मुस्लो देखियो। प्रहरीले पनि घटना थाहा पाउन केही समय लागेको थियो। करिब 30 मिनेटपछि मात्रै पूर्ण नियन्त्रणमा आयो। नागरिक उड्डयन प्राधिकरणले उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई जहाज दुर्घटना भएको बताए पनि के कारण मोडियो भन्ने बारे केही पनि बताएको छैन। यो घटनामा एयरलाइन्स व्यवस्थापन समूहका मात्रै 4 जनाको मृत्यु भएको छ। सौर्यका chief of safety Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, manager maintenance Yagya Prasad Paudel र chief of QA quality officer Dilip वर्माको मृत्यु भएको छ। यस्तै दुर्घटनामा एकै परिवारका 3 जनाको पनि मृत्यु भएको छ। त्यसमा ऊर्जा मन्त्रालयकी कम्प्युटर अपरेटर प्रिजा खतिवडा, श्रीमान मनुराज शर्मा र छोरा अधिराजले ज्यान गुमाएका छन्। यसबाहेक अमितमान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही, विदेशी नागरिक अरेफ रेडा र सुशान्त कटुवालले पनि ज्यान गुमाएका छन्। विमानका क्याप्टेन मनिष रत्न शाक्य भने बाँच्न सफल भएका छन्। उनलाई जहाजको ककपिट भाँचिएपछि कन्टेनरमा खसेको अवस्थामा उद्धार गरिएको थियो।
शाक्यको केएमसी अस्पतालमा उपचार भइरहेको छ। उनको शरीरमा जलन देखिएको छैन भने मेरुदण्डको शल्यक्रिया भएको छ। केही महिना अघि मात्रै दुर्घटनाको पूर्वाभ्यास गरेको सरकारले साँच्चैकै दुर्घटना हुँदा त्यो क्षमता देखाउन सकेन। बरु धुवाँ निभ्न नपाउँदै गृहमन्त्री रमेश लेखक घटनास्थलको अनुगमनका नाममा विमानस्थल पुगे। लगत्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पछि घटनाको अनुगमनमा पुगे। प्रधानमन्त्री केपी शर्मा ओली भने तत्काल अनुगमनमा नजान सुझाइए अनुसार केही ढिला गरी मात्रै विमानस्थलमा पुगेका थिए। घटनास्थल पुगेका प्रधानमन्त्रीले कुनै प्रतिक्रिया जनाएनन्।
अब अहिले त्यसो नभनिहालौँ, राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रिस्पोन्स गर्ने कुरा हो। दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू, दमकलहरू अनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ।
यता मृतकहरूको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको छ। पोस्टमार्टमका लागि 3 टोली खटिएका छन्। एक शवलाई पोस्टमार्टम गर्नका लागि 4 घण्टाभन्दा बढी समय लाग्ने भएकाले आफन्तले 3 दिनपछि मात्रै शव पाउनेछन्। त्यहाँ शव लगिएसँगै शिक्षण अस्पताल परिसर ज्यान गुमाएका कर्मचारीका परिवारहरू अस्पतालमा भेला भएपछि शोकमा डुबेको छ। मृतकका आफन्तको रुवावासी र चित्कारले अस्पताल शोकमा डुबेको छ। उच्च पहाडी मुलुक भएका कारण पनि नेपालको आकाश हवाई यात्रामा असुरक्षित नै मानिन्छ। तर सफा मौसम र सामान्य अवस्थामा विमानस्थलमै भएको दुर्घटनाले भने विभिन्न प्रश्नहरू उब्जाइदिएको छ। हरेक विमान दुर्घटनामा चालक र पुराना जहाजहरूलाई दोष थोपर्ने गरिन्छ। यसअघि पोखरामा जहाज दुर्घटना हुँदा बनेको अध्ययन समितिले समेत धेरै सुझाव दिएको थियो, तर त्यसको कार्यान्वयनका सन्दर्भमा घटना भएपछि बिर्सिने प्रवृत्तिले समस्या झनै बढेको छ। त्यसमाथि बस दुर्घटना हुँदा 2 हप्तासम्म खोज्न नसक्ने र पूर्व तयारीको अभ्यासमा आफूलाई दुरुस्त देखाउने सरकार दुर्घटना हुँदाको अवस्थामा निरीह देखियो।
सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश चन्द्रलाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। आयोगका सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दिपु ज्वारचन, पुल्चोक क्याम्पसका प्राध्यापक कुलदीप भट्टराई र सञ्जय अधिकारी रहनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका air traffic control officer Mukesh Dangol सदस्य सचिव रहनु भएको छ। आयोगलाई 45 दिनको म्याद दिएको छ।
9N AME विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ। उक्त दुर्घटनामा परी 18 जना व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ।
आज बिहान काठमाडौँबाट पोखराका लागि उडेको सौरी एयरलाइन्सको विमान विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो भने पाइलट मनेश शाक्य गम्भीर घाइते हुनुभएको छ। सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना बीआरआई सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उहाँले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुने बाँकी रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गर्नुभयो। उहाँले सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकारभित्र छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरेर अघि बढाइने बताउनुभयो।
यसमा पनि एउटा ब्रड फ्रेमवर्क 2017मै साइन भएको र इम्प्लिमेन्टेसन डकुमेन्टबारे चाहिँ छलफल मात्रै सुरु भएको छ। अहिले यो यही नै गरिहाल्ने, यो मोडालिटीमा जाने, ऋण लिने हो कि अब यो लोन लिने हो कि कुन कुन प्रोजेक्टमा जाने भन्ने चाहिँ कुनै पनि तय भएको छैन। र I agree with this committee that यो चाहिँ लार्जर छलफललाई जानुपर्छ।
मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको बताउनुभयो। सम्बन्धित सबै पक्षसँग छलफल गरेर अघि बढाउने उहाँको भनाइ थियो। सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लागेपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। बैठकमा बोल्दै नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताउनु भएको छ। उहाँले उपसभामुखमाथि प्रश्न उठ्नुले सांसदहरूको शिर निहुरिएको बताउनुभयो। उहाँले छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानुनी कटघरामा उभ्याउनु पर्ने बताउनुभयो।
क्षेत्रमा निकै काम गरेर आउनुभएको भनेर उहाँले भन्नुभएको छ। भन्ने बेलामा पनि मान्य सांसदजीहरूले भन्नु हजारौँ डलर उहाँले एकपल्ट आह्वान गर्ने बित्तिकै हजारौँ डलर उहाँको संस्थामा आउँछ भनेदेखि गर्ने आवश्यकता पनि थिएन। तर एउटा मान्य उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व, हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन। एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नु, चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्रिडेट लिनको लागि उहाँले अनुरोध गरेर लेटर पठाउनु भयो। यहाँसम्म पनि ठिक छ। उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन, तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ। हेर्दै हेर्दै गर्दाखेरि सहयोगी पनि देखिएन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन। त्यो अहिले बुझ्दै जाँदाखेरि त्यो संस्थामा काम गर्ने व्यक्ति पनि रहेनछ।
बैठकमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद वासुदेव घिमिरेले उपसभामुखको विषय सिंगो संसदसँग जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले दोषी देखिएमा कानुनी कारबाही गर्नुपर्ने बताउनु भएको छ। यसैबीच संसदीय समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको प्रति शोक प्रस्ताव पारित गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा यात्रुहरूको निधन भएको भन्दै शोक प्रस्ताव पारित गरेको हो। संघीय संसदको संसदीय सुनुवाई समितिले निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधानको सुनुवाई सम्पन्न गरेको छ। संवैधानिक परिषदबाट निर्वाचन आयुक्तमा सिफारिस हुनुभएका प्रधानलाई आज बसेको संसदीय सुनुवाई समितिको बैठकमा सुनुवाई गरिएको हो। बैठकमा उहाँले पदीय जिम्मेवारीमा रहँदा आफूले गर्ने भावी योजना सम्बन्धी अवधारणा तथा कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि विभिन्न 5 बुँदामा सुधारको कार्ययोजना प्रस्तुत गर्नुभएको थियो। उहाँले निर्वाचन आयोगको संस्थागत सुदृढीकरण, क्षमता विकासदेखि सूचना प्रविधि तथा राजनैतिक दलको दर्ता र नियमनलाई आफूले प्रमुख प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। ती कार्ययोजना पूरा गर्नका लागि अवलम्बन गर्ने क्रियाकलापलाई उहाँले 12 बुँदामा प्रस्तुत गर्नुभएको थियो। यसैबीच उहाँले समितिमा आफू विरुद्ध परेको उजुरीको भने प्रतिवाद गर्नुभएको छ। कानुनी रूपमा समाधान भइसकेको विषय भएकाले आफूले कानुनले निर्दिष्ट गरे अनुसार गर्ने स्पष्ट पार्नु भएको छ।
कानुनी दायित्व हो।
अदालतमा मिलापत्रमा बोलेको भन्दा बाहिरको विषयमा मैले जवाब दिनु चाहिँ मेरो कानुन विरुद्धको काम हुन जान्छ कि भन्ने मेरो निवेदन गर्न चाहन्छु। मिलापत्रको डकुमेन्टमा उल्लेख भएको विषयभन्दा बाहिर गएर मैले बोल्नु म आफैले स्वयं कानुन तोड्नु हो भन्ने मलाई लाग्छ। त्यसैले म मान्यज्यूहरूलाई पनि म त्यो निवेदन गर्न गएँ चाहन्छु।
समितिका सदस्यहरूले प्रधान विरुद्ध परेका उजुरीका बारेमा स्पष्ट पार्न आग्रह गरेका थिए। प्रधानको सुनवाईपछि समितिको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ।
अब बाँकी समाचार। काठमाडौँ जिल्ला अदालतले आर्थिक वर्ष 2080-81 मा 23,291वटा मुद्दा फर्स्युट गरेको छ। आज जिल्ला अदालत काठमाडौँले पत्रकार सम्मेलन गरी यसबारे जानकारी गराएको हो। अदालतले आर्थिक वर्ष 2080-81 मा 46.74% मुद्दा फर्स्युट गरेको जनाएको छ। त्यस्तै अदालतमा आर्थिक वर्ष 2080-81 मा 28,558 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80 मा 15,528 मुद्दा फर्स्युट भएका थिए भने 18,845 मुद्दा दर्ता भएको थियो। आर्थिक वर्ष 2080-81बाट फर्स्युट हुन बाँकी मुद्दा 26,536 रहेका छन्। आर्थिक वर्ष 2079-80 मा 21,285 मुद्दा फर्स्युट गर्न बाँकी रहेको छ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ जिल्ला अदालतका श्रेतेदार रामु शर्माले आर्थिक वर्ष 2079-80 मा जिम्मेवारी सरी आएको 3,015 जम्मा लागतको 8.19% रहेको र यस आर्थिक वर्षमा 1,886 जम्मा लागतको 3.78% यस वर्षको दुई वर्षे मुद्दा फर्स्युट संख्या 6,558 रहेको जनाउनुभयो।
536 मुद्दा बाँकी रह्यो। त्यसमध्ये डिसिएम पूर्वको, अब हजुरलाई पनि डिसिएम त अलि नोन नै भइसकेको होला, डिसिएम पूर्वको मुद्दा 210 बाँकी, अझै बाँकी रह्यो।
2 वर्ष पुराना मुद्दाहरू मात्र रहने गरी छुट्टै डेडिकेटेड अभियान फाँटहरू स्थापना भए उक्त फाँटहरूमा मुद्दाहरूको छुट्टै डेडिकेटेड इजलासबाट सुनवाई हुने जनाइएको छ। पूर्व भूमि सुधार राज्य मन्त्री रामचन्द्र रायको हत्या सहयोगीले नै गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। पूर्व राज्यमन्त्री राय सर्लाहीको चन्द्रपुर गाउँपालिका 1 रतनपुर स्थित आफ्नै घरमा साउन 7 मा मृत अवस्थामा भेटिनु भएको थियो। घरमा सहयोगीको रूपमा कार्यरत 21 वर्षीय राम उजेन राईले उहाँको हत्या गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। प्रहरीसँग आरोपी उजेनले हत्या गरेको स्वीकार गरेका हुन्। पूर्व मन्त्रीले गाली गरेपछि आवेगमा हत्या गरेको खुलेको छ। रतनपुरमा राज्य मन्त्रीका 3वटा घर रहेका छन्। तीमध्ये एउटा घरमा सहयोगी राम उजेन उनीसँगै बस्दै आएका थिए। काठमाडौँ उपत्यकामा आजबाट विशेष पोलियो खोप अभियान सुरु भएको छ। आज उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु भएको हो। खोप स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत घर घरमा पुगेर खुवाउन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की स्वास्थ्य स्वयंसेविका निर्मला सुवेदीले वडाले तोकिदिएको क्षेत्रमा पुगेर घर घरमा पोलियो खोप अभियान सुरु गरेको बताउनुभयो। उहाँले विद्यालयमा पुगेर खुवाउन सहज भए पनि त्यसबाट विद्यालय नजाने बालबालिकाका लागि घर घरमै पुगेर खुवाउने अभियान सुरु गरिएको बताउनुभयो। उहाँले कतिपय अभिभावकहरूले कुरा नबुझ्दा असहज भएको समेत गुनासो गर्नुभयो।
हामी स्वयंसेविकाहरू हो। अब हामीलाई चाहिँ हाम्रो यो 29वटा भरिमा कभरेज गरेर ठाउँ ठाउँ हाम्रो एरियाहरू तोकिदिनु भएको छ। त्यही अनुसार हामीले एरिया एरिया एरियामा घुमेर बच्चाहरूलाई चाहिँ अब स्कुल स्कुलमा त हामी अलरेडी खुवाइ नै हाल्छौँ, तर बच्चाहरू जस्तो 5 वर्षभन्दा 2 वर्ष यो मन्टेसरी नगइसकेको बच्चाहरू जो घरमै बस्नुभएको बच्चाहरू हुन्छ, उहाँहरू छुट्ने सम्भावनाको लागि चाहिँ हामीले घर दैलो गरिराखेको छौँ।
पोलियो भाइरसबाट संक्रमण भएमा ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। डाक्टरका अनुसार पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसहरूमा लाग्न सक्ने तर 5 वर्ष मुनिका बालबालिकामा बढी जोखिम हुने डाक्टरको भनाइ छ।
अब पालो आर्थिक समाचारको। केही दिनदेखि लगातार बढेको शेयर बजार आज भने घटेको छ। नेप्से आज 27.32 अङ्कले घटेर 2536.11 बिन्दुमा झरेको छ। आज फाइनान्स र होटल बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार, उत्पादन, माइक्रो फाइनान्स, जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन बोटल्स नेपाल तराई र एसियन हाइड्रो पावर कम्पनीको सेयर भने सकारात्मक सर्किट लागेको छ। आज सेयर बजार घटे पनि कारोबार रकम भने 3 वर्ष यताकै उच्च भएको छ। आज 311वटा कम्पनीका 4 करोड 7 लाख कित्ता सेयर 16 अर्ब 20 करोड रुपैयाँमा कारोबार भएको छ। यसअघि 2078 साल भदौ 3 गते 20 अर्ब 49 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले देशवासीको नाममा भोलि सम्बोधन गर्ने भएका छन्। भोलि गर्ने सम्बोधनमा आफू नोभेम्बरमा हुने चुनावबाट किन पछि हटेको भन्ने बारे व्याख्या गर्ने बताइएको छ। उपराष्ट्रपति कमला ह्यारिस र डोनाल्ड ट्रम्पबीच बाइडेनको राष्ट्रपति उम्मेद्वारबाट फिर्ता हुने निर्णयका विषयमा जारी सवाल जवाफबीच बाइडेनले राष्ट्रका नाममा सम्बोधन गर्दै आफूले राजीनामा दिने ऐतिहासिक निर्णय गरे पनि आफ्नो कार्यकाल अझै पूरा नभएको र आफू बाँकी काम गर्न सक्षम रहेको धारणा राख्ने समाचारमा उल्लेख छ। आगामी नोभेम्बर 5 मा हुने अमेरिकाको राष्ट्रपति निर्वाचनमा डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेद्वार बन्ने निश्चित भएकी कमला ह्यारिसको पक्षमा जनमत बलियो बन्दै गएको छ, जसले रिपब्लिकन पार्टीका उम्मेद्वार एवं पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प दबावमा परेका छन्। राष्ट्रपति जो बाइडेन चुनावी दौडबाट पछि हटेसँगै ह्यारिसलाई उम्मेद्वारको रूपमा अघि सारिएको छ। यो सँगै गरिएको सर्वेक्षणले राष्ट्रपतिको दौडमा ह्यारिसले ट्रम्पलाई उछिन्ने संकेत देखिएको छ। एक रिपोर्ट।
आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति निर्वाचनमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेद्वार बन्ने निश्चित भएकी कमला ह्यारिसको पक्षमा जनमत बलियो बन्दै गएको छ। उम्मेद्वार बन्ने पक्का पक्की भएसँगै उपराष्ट्रपति कमला ह्यारिसले आफ्नो व्हाइट हाउस अभियानको पहिलो र्यालीमा डोनाल्ड ट्रम्प विरुद्ध आक्रामकता प्रस्तुत गरेकी छन्। उपराष्ट्रपति ह्यारिसले पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी छन्। विस्कन्सिन राज्यमा करिब 3000को भिडलाई सम्बोधन गर्दै अमेरिकी उपराष्ट्रपति ह्यारिसले आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउँदै ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी हुन्। उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्पको सामना गर्न आफू तयार रहेको दोहोर्याइन्। उपराष्ट्रपति ह्यारिसले डेमोक्रेटिक पार्टीलाई एकताबद्ध गर्ने बाचा समेत गरिन्। हुन त ह्यारिस दलको औपचारिक उम्मेद्वार बन्छिन् या बन्दिनन् अझै स्पष्ट भइसकेको छैन, तर दुवै प्रतिद्वन्द्वीले एक अर्कालाई कडा टक्कर दिइरहेका छन्। यसैबीच मंगलबार एक सर्वेक्षणको नतिजा आएको छ। सर्वेक्षणको नतिजाले ह्यारिसलाई ट्रम्प भन्दा अगाडि देखाएको छ। रोइटर्स इप्सोसले गरेको जनमत सर्वेक्षणमा ह्यारिसले ट्रम्पलाई 2%ले उछिनेकी छन्। राष्ट्रपति जो बाइडेनले राष्ट्रपतिको चुनावबाट आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेपछि सोमबार र मंगलबार यो सर्वेक्षण गरिएको थियो। यसअघि आइतबार बाइडेनले सबैलाई चकित पार्दै निर्वाचनमा भाग नलिने घोषणा गरेका थिए। गत जुन 27मा डोनाल्ड ट्रम्पसँगको पहिलो खुला राष्ट्रपतीय बहसमा खराब प्रदर्शनपछि बाइडेनमाथि पार्टीभित्रैबाट उम्मेदवारी त्याग्न दबाव बढेको थियो। ताजा सर्वेक्षणमा ह्यारिसलाई 44% समर्थन मिलेको छ भने रिपब्लिकन उम्मेद्वार ट्रम्पले 42%को समर्थन पाएका छन्। यसअघि भएका सर्वेक्षणहरूमा ट्रम्पले बाइडेनलाई उछिन्दै आएका थिए। पार्टीको उम्मेद्वार बन्न ह्यारिसले पर्याप्त समर्थन जुटाएको खबर आएकै समयमा यो सर्वेक्षणको नतिजा आएको हो।
यसअघि जुलाई 15-16मा भएको सर्वेक्षणमा बाइडेन र ट्रम्प 44% बराबरीमा थिए भने जुलाई 1-2मा भएको सर्वेक्षणमा ट्रम्प बाइडेन भन्दा 1%ले अगाडि थिए। राष्ट्रिय सर्वेक्षणहरूले ह्यारिसको समर्थन बढ्दै गएको देखाएका छन्, तर ट्रम्पको चुनावी अभियान टोलीले ह्यारिसको नेतृत्वलाई महत्वपूर्ण मानेको छैन। डेमोक्रेट्सबाट ह्यारिस उम्मेद्वार बन्ने पक्का पक्की भएपछि ट्रम्पको अभिव्यक्ति सार्वजनिक भएको छैन। उनी आन्तरिक रणनीतिमा जुटिरहे पनि एक वर्ष अघिदेखि बाइडेनको प्रतिस्पर्धीको रूपमा आफ्नो प्रचार अभियान चलाएका ट्रम्प अहिले निराश बनेको विश्लेषण भइरहेको छ। अब फेरि उनले ह्यारिस भन्दा आफू अब्बल उम्मेद्वार रहेको विश्वास दिलाउन जनमत बटुल्न प्रचार अभियान र रणनीतिमा पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। यता बाइडेन पछि हटेपछि ह्यारिसलाई अघि सार्ने चर्चासँगै डेमोक्रेट्सहरूमा भने उत्साह छाएको छ। ट्रम्पलाई हराउन ह्यारिस सक्षम रहेको डेमोक्रेट्सहरूको बुझाइ छ। यद्यपि यसअघि ट्रम्पसँग भिडेकी हिलारी क्लिन्टनले चुनाव जित्ने मत सर्वेक्षणका बीच ट्रम्प राष्ट्रपति निर्वाचित भएको घटनालाई भने बिर्सन मिल्दैन, जसले गर्दा ट्रम्प र ह्यारिस बीच चुनावी प्रतिस्पर्धा भएको खण्डमा कसले बाजी मार्छन् यसको टुङ्गो चुनावको नतिजाले नै दिनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। मलेसियालाई पराजित गर्दै बंगलादेशले एसिसी महिला कपमा सेमिफाइनल सम्भावनाको बलियो बनाएको छ। आज सम्पन्न खेलमा बंगलादेशले मलेसियालाई 114 रनले पराजित गरेको हो। जितसँगै बंगलादेशले 3 खेलबाट 4 अङ्क जोडेको छ। एक खेल कम खेलेको श्रीलङ्काले 2 खेलबाट 4 अङ्क जोडेको छ। श्रृङ्खला शीर्ष स्थानमा रहेको छ बंगलादेश तेस्रो र थाइल्यान्ड चौथो स्थानमा रहेको छ। एक खेल कम खेलेको थाइल्यान्डको 2 अङ्क रहेको छ। मलेसिया अङ्कविहीन रहँदै प्रतियोगिताबाट बाहिरिएको छ। यसैबीच गैराती सम्पन्न समूह ए को अन्तिम खेलमा भारतसँग पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरिएको छ। श्रीलङ्काको दाम्बोलाहा रङ्गशालामा नेपालले भारतसँग 82 रनको फराकिलो पराजय भोग्यो। भारत विजेता र पाकिस्तान उपविजेताको रूपमा अन्तिम चारमा प्रवेश गरेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। टेक अफ गरेको 20 सेकेन्डमै सौर्य एयरको जहाज विमानस्थलमै दुर्घटना, 18 जनाको ज्यान गयो। पाइलटको उपचार हुँदै शव राखिएको शिक्षण अस्पताल परिसर शोकमा।
हवाई र सडक दुर्घटनापछिको उद्धारमा पटक पटक चुक्दै राज्य। प्रमुख विमानस्थलकै आगलागी नियन्त्रणमा लिन हम्य। विमान दुर्घटनाको छानबिन गर्न समिति गठन।
उपसभामुख राणाको अमेरिकी भिजा प्रकरणले संसदको गरिमामै प्रश्न, निष्पक्ष छानबिन गर्न सांसदहरूको माग। यौन शोषणको आरोपमा प्रस्तावित निर्वाचन आयुक्तको प्रतिवाद।
अमेरिकी राष्ट्रपति बाइडेनले भोलि राष्ट्रको नाममा सम्बोधन गर्ने, राष्ट्रपतिको उम्मेद्वार बन्ने पक्का भएपछि ह्यारिस पक्ष उत्साहित, ट्रम्पमाथि आरोपको बाढी।
र महिला एसिया कप क्रिकेटमा बंगलादेशको सेमिफाइनल सम्भावना बलियो, मलेसिया पराजित। श्रीलङ्का शीर्ष स्थानमा रहँदा नेपाल समूह चरणबाटै बाहिरियो। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।